यो रिटायरमेन्ट भइसकेको कर्मचारीहरूलाई यो चाहिँ नि थप दिने कुरोलाई रोकौँ।
किसानलाई पेन्सन दिने खै त? किसानले पेन्सन पाउनु परेन? यहाँ विषय उठ्या छ, अहिले विषादीवाला के अरे ल्याएर खानेकुरा भइरहेछ हैन। अनि त्यो विषादी मुक्त हामी यहाँ उत्पादन गर्ने किसानलाई हामीले प्रेरित गर्यौँ भने तिनलाई पनि पेन्सन चाहियो नि त।
पेन्सन प्राप्त भनेको त ज्येष्ठै नागरिक हुन्छ, उनीहरूको नाममै कुनै न कुनै तरिकाले जान्छ भने कुन नामले दिने भन्ने सवाल भयो।
पेन्सन पाइसकेपछि थप दिने कुरा जो छ नि त्यो कुरा यो कुनै न्यायसङ्गत हुँदैन। चाडपर्व भत्ता नदिने, अब नयाँ भर्ती हुनेलाई त्यो गरौँ न, त्यो भए मिल्छ कुरा गऱ्यौँ, त्यो पनि आवश्यकै भयो। र चाडपर्व बापत एक महिनाको थप पाउने कुरा गऱ्यौँ, त्यो पनि आवश्यकै भयो। अब पेन्सनको कुरा छ, पेन्सनको त अहिले छलफल बहसमा नजाउँ। यहाँ यो गर्दा अहिले पेन्सन बराबर अहिले कति 25 वर्ष पुगिसकेका कर्मचारीहरूले काम वास्तवमा फ्रीमा गरिरहेको अवस्था छ, छोडिदियो भने पेन्सन बराबर आउँछ, त्यस्तो अवस्था छ। उमेरको पनि विषय छ, त्यसलाई पनि हामीले हेर्नु छ। राज्यले कसरी चल्न सक्छ भन्ने बारेमा कुरा गर्न पनि जरुरी छ। पेन्सनकै बारेमा पनि कसरी गर्ने, उसले पाउने व्यवस्था पनि गर्ने, तैँले अहिलेको व्यवस्थाभन्दा फरक कसरी गर्ने भन्ने विषय पनि उठेको छ। ती सबै विषय हल त गर्नु छ। तर यहाँ आएर अहिले जस्तो वृद्ध वृद्धालाई दिइन्छ भन्ने, किसानलाई पेन्सन दिने खै त? किसानले पेन्सन पाउनु परेन? यहाँ विषय उठ्या छ, अहिले विषादीवाला के अरे ल्याएर खानेकुरा भइरहेछ हैन। अनि त्यो विषादी मुक्त हामी यहाँ उत्पादन गर्ने किसानलाई हामीले प्रेरित गऱ्यौँ भने तिनलाई पनि पेन्सन चाहियो नि त। सबैलाई चाहिन्छ पेन्सन। तर यहाँ पेन्सन पाइसकेपछि थप दिने कुरा जो छ नि त्यो कुरा यो कुनै न्यायसङ्गत हुँदैन हैन। कसले थप्दै जान सकिँदैन, त्यसो गर्न हुँदैन। खाइपाई आएको छ भने नै हुँदैन, नयाँ हो भने नै हुँदैन। यो यसलाई हटाउनुपर्छ।
होइन, यो हिसाबबाट चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। हस्।
मान्य श्री पम्प।
त्यसो भएर अब चाहिँ योगदानमा आधारित पेन्सन गत साउनबाट सुरु भयो। अब राज्यले अर्कोचोटि त्यो कर्मचारीबाट काटेर अनि केही पर्सेन्ट थपेर अनि दिने हो। यो सजिलो तरिकामा हामी जाँदैछौँ। तर यो पुरानो फेरि कस्तो छ भने 2031 सालबाट सुरु भएको रहेछ यो चाडबाड खर्च पेन्सनमा नि दिने भनेर। र ठुलो सङ्ख्या छ। यो सङ्ख्याको हिसाबले चाहिँ बालवाला कर्मचारीभन्दा पेन्सनमा गएको कर्मचारी धेरै हुनुहुन्छ। अनि शिक्षक, आर्मी, प्रहरी, निजामती सबैको छ। अब आर्थिक कोणबाट हेर्दाखेरि समस्या लाग्ने, तर फेरि यता फेरि खाइपाई आएको खोज्दैको कुरा हिजोदेखि थाहा सुरु छ। हामी चाहिँ फेरि एक ढङ्गले भूतपूर्वै कानुन बनाउने जस्तो कुरा बन्छ फेरि यो चाहिँ। अर्को राष्ट्रलाई अर्को फाइदा के हुन्छ भने पेन्सन खाने कर्मचारीहरूले ज्येष्ठ नागरिक भत्ता अथवा एकल महिला अथवा अरू भत्ता चाहिँ लिनुहुन्न। फेरि त्यहाँबाट हेऱ्यो भने अहिले 36,000 12 तिया 36,000 ज्येष्ठ नागरिकले लिने हुन्थ्यो। पेन्सन लगाएर कर्मचारीले चाहिँ लिनुहुन्न, उहाँले दसैँ भत्ता लिने, अझ चाडपर्व भन, पहिला त दसैँ भनिन्थ्यो, अब अहिले भनिन्न, चाडपर्व पर्व हो। त्यसो गर्दाखेरि यो औसतमा अलिअलि बराबर जस्तो पनि छ। मनोविज्ञान के हुन्छ, जिन्दगीभरि सेवा गरे खाने परम्परा भएको छ, अहिले भूतपूर्व पर्छ कि भन्ने कुराको चाहिँ ख्याल दिउँ, ख्याल गरौँ। आर्थिक हिसाबले हेर्ने भनेदेखि एउटा ठुलो हुन्छ, तर हामीले ज्येष्ठ नागरिक भत्ता दिन पर्दैन भन्ने कुराको हिसाब गऱ्यो भने बराबर बराबर जस्तो हुने जस्तो पनि हुन्छ कि जस्तो लाग्छ।
अब भर्ती त हुन्छ नि त अर्को मान्छे, उसलाई यहाँ नदिने, चाडपर्व भत्ता नदिने, अब नयाँ भर्ती हुनेलाई त्यो गरौँ न, त्यो भए मिल्छ कुरा।
त्यो चाहिँ हुन्छ, नयाँ त्यो कसैलाई पनि नदिने चाडपर्व जस्तो
होइन, कसैलाई नदिने, उसको ठाउँमा भर्ती हुनलाई दुई ठाउँ त दिनु भएन नि। चार
दिने राजा बसिरहेछ घरमा, त्यसलाई कसरी दिनु?
यो त अत्यन्तै
काम गरेर नयाँ भर्ती हुने, त्यो काम गरेर नदिने, जो घर सुतिरहेछ त्यसलाई दिने।
के गर्ने हो? ल, अब टुङ्ग्यौँ, यसलाई के गर्ने?
त्यो नदिने।
हिजोदेखि भइआएको छ भन्ने नाममा गलत कुरालाई पनि निरन्तरता दिने भन्ने कुराहरू हुँदैन हैन। गलत छ भने हामीले हटाउनु पर्छ। तर अब त्यही सरहको अर्को भर्खरै पम्फा मान्यज्यूले भन्नुभयो जस्तो यदि जाने नै रहेछ कुनै न कुनै नाममा, अब यो पेन्सन प्राप्त भनेको त ज्येष्ठै नागरिक हुन्छ, उनीहरूको नाममै कुनै न कुनै तरिकाले जान्छ भने कुन नामले दिने भन्ने सवाल भयो। यसमा थप छलफल गरेर टुङ्ग्याउला।
हामी सबै ज्येष्ठ नागरिक र त्यो ज्येष्ठ नागरिकमा चाहे एकल महिला हुन्, चाहे किसान हुन्, ए टु जेड सबै आउने हो।
त्यस कारण शर्त के हो भने ज्येष्ठ नागरिकलाई पनि यही सरह सुविधा दियो भने अनि बल्ल यता
अरूले पनि बढाउने।
त्यसको लागि त्यो कानुन संशोधन गर्नु पर्यो,
मिलाउनु पर्यो, कानुन मिलाउनु पर्यो। ज्येष्ठ नागरिकलाई चाहिँ नि हामी यो सुविधा दिउँ अनि बल्ल हामी चाहिँ नि पेन्सनमा यो चाडपर्वको बेलामा दिने छ। यही
कट्टा गरी सो रकममा नेपाल सरकारले 100% रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिनेछ। ठिक छ। अब 49 सावधिक जीवन बिमा। नेपाल सरकारले निजामती कर्मचारीको योगदानमा आधारित सावधिक जीवन बिमा गर्नेछ। ठिक छ।
सावधिक भने के?
अवधि तोकिएकोलाई सावधिक भन्छ, निश्चित अवधि तोकिएकोलाई सावधिक।
जीवन बिमा कोषको स्थापना गरिनेछ। ठिक छ। बोलेन भने यो पास भएको भन्ने मान्छु है। 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि लाभांश सहित कर्मचारीलाई बढी सुविधा दिने प्रचलित कानुन बमोजिम स्थापित कोष मार्फत सावधिक जीवन बिमाको व्यवस्थापन गर्न सकिनेछ।
मैले यसमा गइ नै हालेँ, बोल्छु है त यो 39 मा 49 मा।
बिमा तथा बिमा कोष सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। यो तोकिदिन पाए हुन्थ्यो। ठिक छ, यो अगाडि बढौँ। ल 50 उपचार खर्च। निजामती कर्मचारीले तोकिए बमोजिम उपचार खर्च पाउनेछन्। 2 मा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको अवस्थामा बाहेक अरू जुनसुकै बेहोराबाट निजामती कर्मचारी सेवाबाट अलग हुँदा तोकिए बमोजिम सेवा अवधिभरमा पाउने उपचार खर्च मध्ये केही लिई वा नलिई उपचार खर्च लिन बाँकी रहेको भए त्यस्तो बाँकी रकम एकमुष्ट लिन पाउनेछ। ठिक छ। 3 20 वर्ष, 25 वर्ष वा सोभन्दा बढी सेवा अवधि भई निवृत्त भरण पाउने गरी सेवाबाट अलग भएको निजामती कर्मचारीले उपदफा 2 बमोजिम उपचार खर्च बापत लिन बाँकी रकम क्रमशः 10, 15 र 20% थप गरी हुन आउने रकम एकमुष्ट लिन पाउनेछ। ठिक छ। 3 मा उपदफा 3 मा
मूल्य वृद्धि होला।
हजुर सचिवजीलाई थप प्रश्न पार्दिनु होला। मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासा।
अन्य बाँकी रहेको कन्ट्रीहरूसित मेच खाने तरिकाले चाहिँ लेखेका छन् त्यतिखेरका कानुनहरू। त्यसका कुनै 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 दफाहरू भनेको सेवा सुविधाका दफाहरू चाहिँ निरन्तर रूपमा आइरहेका छन् अहिलेसम्म, त्यसलाई कुनै कानुनले काटेको छैन अहिलेसम्म। यो बिचमा हामीले जुन जुन यहाँ लेखेको छ यो 10%, 15%, 20% यो अथवा अरू बाँकी रहेको छन्, यसमा दुईवटा छन्। जस्तो कि राष्ट्र ब्याङ्कबाट कुनै कर्मचारी रिटायर भयो भनेदेखि 1.5 करोडभन्दा माथि पाउँछ उसले। निजामती कर्मचारीले म्याक्सिमम् पाउने रहेछ भनेदेखि 12, 15, 20 लाखभन्दा माथि लाँदैन उसले। ऊ रिटायर हुँदाका बखतमा जाने भनेको उसको हो त पेन्सन आउँछ, उसको अन्यत्र पनि आउँछ। तर कुनै कुनै निकायमा यस्तो छ कि धेरै छ त्यो। एउटा गत वर्ष मात्रै हो क्या राष्ट्र हामीले अलिकति सोच्ने भनेको हामी कहीँ जाँदा भोलिका दिनमा जाने कुरा पेन्सनमा आधारित रहेको हामीले भनेकै छौँ, त्यो कुरा भोलिका दिनमा लागु हुँदैन यो कानुनहरू, यसलाई चाहिँ अर्को कानुनले चाहिँ समातिसकिरहेछ अहिले, त्यो कुरा एउटा भनेका छौँ। हिजो निरन्तर रूपले हिजो खाइरहेको छ एउटा व्यक्तिले, त्यही पदमा बसेर ऊ रिटायर अलिकति चाँडो भयो, उसले चाहिँ त्यही सुविधा लिएर गयो। अब भोलिपल्ट रिटायर हुन्छ त्यो व्यक्ति के हुन्छ, सुविधै पाउँदैन। अब यो भनेपछि हामी कतातिर लाने हो भन्ने कुरा कानुन त्यो पनि हेरौँ, त्यसलाई पनि अलिकति हामीले गम्भीर छलफल गर्नुपर्छ। यहाँ हेर्दा जुन आएका छन् यहाँनिर राज्यलाई दायित्व पर्छ, बरु कर्मचारी घटाउन सकेला, बरु तलब वृद्धि रोक्न सकेला अथवा चाहिँ अरू हिजोको दिन रोक्नु पर्थ्यो। अब हिजो हामीले दिइसकेपछि त्यही सेवा सुविधा दिएको कुरामा हामीले फेरि कटौती गरेर अब यतातिर जान्छौँ भन्न थाल्यौँ भनेदेखि हामीले फेरि के गर्दछौँ भने यी कुरालाई पनि हामीले सोचौँ। यति भने मैले। हस्, धन्यवाद।
एकदमै यो निजामतीको लागि अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हुन्छ कि भनेर पनि कहिलेकाहीँ डर लाग्ने बोल्न साथीहरूको कुरा त्यस्तो पनि भइरहेको। खासमा अब नेपालको हाम्रो आय स्तर, हाम्रो अवस्था आदि इत्यादिको कारणले त अब नेपालको कर्मचारी कति हजार लाख छन् त्यतिलाई राम्रै तलब हो। प्रतिस्पर्धात्मक हिसाबले यो सेवा सुविधा त्यति राम्रो चाहिँ मानिँदैन। मैले एक दुई हप्ता अगाडि एउटा म्यागजिनमा निकालेको थियो कि 28वटा वाणिज्य ब्याङ्कमध्ये सरकारी तपाईँको 2 करोड 2.5 करोडसम्म सिओले तलब खाँदो रहेछ प्राइभेट ब्याङ्कको। नेपाल सरकारको स्वामित्वमा रहेका नेपाल वाणिज्य वर्षको नेपाल वाणिज्य ब्याङ्कको सिओ, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कको सिओले 20 लाख मुनि 30 लाख मुनि यस्तो छ।
त्यसले गर्दा मान्छेले फुल क्यालिबरमा काम गर्न मोटिभेटेड हुने कुरा पनि हो। त्यसो भए भएर यसो सानोतिनो सुविधाका कुरा खोज्ने भन्ने कुरा त त्यति राम्रो हुँदैन होला। मोटिभेट नवराज मानेज्यूले भने जस्तै मोटिभेट गर्ने हो। खालि यो मैले नै उठाएको थिएँ पहिला प्रश्न, यो क्रमशः यति पर्सेन्ट दिने भनेर के भन्न खोजे, खालि स्पष्टीकरण मात्रै खोजे मात्रै थिएँ मैले। अब यसलाई कस्तो भने यो पुरानो ऐनमा भएको व्यवस्थालाई फेरबदल नगरी ल्याउनु भएको छ। कम्तीमा यो के राखेको हो भन्दा हामीले पनि भन्ने सुविधा होस् भन्नका लागि मात्रै खोजे हो। र अहिले फेरि अब यो पेन्सनको कुरा र यता सेवा सुविधासँग सम्बन्धित कुरा चाहिँ फेरि अरू कानुनसँग पनि अन्तर सम्बन्धित छन् जस्तो लाग्छ। त्यो भएर यहीँ मात्रै हामीले टुङ्गाए पनि धेरै कुरा टुङ्गिन्न कि जस्तो पनि लाग्छ। त्यसो भएर खालि मैले के भए हो, किन यसो भने हो, के के व्यवस्था हो भन्न मात्रै खोजे हो। त्यसैले अब हामी एक ठाउँ आउँदा जम्मै यो सबै थोक कर्मचारीले नै धसायो, यो सबै सघाउनुपर्छ भन्ने स्टाइलले छलफल गर्नु त त्यति राम्रो होइन। त्यो भएर म यस्तो
त्यसैले अब यसलाई बरु अर्को सुविधा दिउँ, होइन, उपचार खर्च भनेर बिरामी नहुँदै
भनेर चर्चा गर्दैछौँ। मलाई के लाग्छ भने दुई प्रकारको यहाँ दुई प्रकारको नेरेटिभ आयो यहाँ। एउटा त हामी एकदम, अर्को चाहिँ के भने अब अहिले हामी सरकारमा छौँ, त्यसैले कर्मचारीलाई छोयो भने सरकार बदनाम हुन्छ, कर्मचारी खनिन्छ भन्ने मनोविज्ञान पनि देखियो। यो आफैमा कन्ट्रोभर्सियल नेरेटिभ हो जस्तो लाग्छ मलाई। कर्मचारी अहिले फेरि हामी प्राइभेट सेक्टरमा मान्य प्रभाजीले भने जस्तै स्ट्यान्डर्ड चार्टरको सिओले यति खान्छ होइन। त्यसो भए कर्मचारीको क्यापेसिटीलाई इन्हेन्समेन्ट गर्न हामी के गर्नुपर्छ, त्यसमा गरौँ न चर्चा, त्यसमा चर्चा गरौँ न। कर्मचारीलाई यो चोर बाटो हो क्या, कर्मचारीलाई चोर बाटो राज्यले देखाइरहेछ। तिमी बिरामी नभइकन पनि बिरामी खर्च ल्याऊ, तिमी बिरामी नगरिकन पनि यो ल्याऊ। मलाई के लाग्छ भने एउटा प्याकेजमा सचिवजीले भने जस्तै राखेर गलत इन्टेन्सनलाई किन काम गर्ने, यो भनेको हामीले समाजलाई
होइन खाने यस्तो भने यो रकमबाट खानु पाइएन।
मान्य श्री राजकिशोर यादव, यस पछाडि मान्य श्री दिला सङ्ग्रौला।
दसैँ पेस्की भन्नु,
दसैँ पेस्की राखेको छ। त्यो भनेको काम गरिरहेको सामाजिक बनोट छ, जुन प्रकारको संस्कृति छ त्यसमा त्यो ठिक छ त मुलुकको लागि। त्यसमा थप जुन उसले पनि
दसैँ पेस्की स्वरूप चाहिँ फेरि एक महिनाको तलब दिने भन्ने जुन कुरा आएको छ, यो राज्यको बोझ हो। कार्यरत कर्मचारीलाई प्रोत्साहन गर्नको लागि दसैँ चाड
यो पेन्सन सम्बन्धी अर्को
भइसक्यो, राख्नु हो। मान्य श्री नवराज
अब होइन, यो अब हाम्रो युवा चाहिँ अब मोटिभेसन बाबत विद्यालय पनि चाहिँ दसैँ खर्च बाबतको चाहिँ एउटा पाउने चलन, त्यसले गर्दा अब यो स्पिरिटमा जाँदाखेरि वृद्ध वृद्ध जुन भत्ता हामीले दिइरहेको छ सामाजिक सेवा अन्तर्गत, सामाजिक सुरक्षा अन्तर्गत, त्यसमा पनि दिनु उपयुक्त छैन भन्ने ढङ्गले अब कि त्यसरी जानु पर्यो।
त्यसमा छैन, छैन,
त्यसो हो भने यो रिटायरमेन्ट भइसकेको कर्मचारीहरूलाई यो चाहिँ थप दिने कुरोलाई रोकौँ।